पछिल्लो समय यहाँको अहिले जसरी सरकारको यो काम गतिविधिहरू अलोकप्रिय भए, जसरी
होइन, अलोकप्रिय भयो भन्ने बढी चर्चा गरिएको।
केपी शर्मा ओलीको जुन किसिमको चाहिँ हाई हाई थियो, जुन किसिमको प्रशंसा हुन्थ्यो, अहिलेको अवस्थामा आएर खस्कियो। पार्टी पनि लगभग अब 84सम्म चाहिँ अलिक कमजोर हुने हो कि भन्ने।
अहिले सरकारले निर्माण व्यवसायको आन्दोलनसँग छलफल गर्दैछ। 2 खर्ब जुन दायित्व थियो लगभग अब यो वर्ष तिर्ने अवस्थामा पुगेको छ। भार पनि धेरै बढाउनु हुने अवस्था छैन। रेमिटेन्सले मुलुक धान्नेको अवस्था छ। अहिले यो राजस्व यो 4 महिनाको दौरानमा चाहिँ जुन 48% बढेको छ, अहिले सकारात्मक लक्षणहरू देखिएको छ। सहकारी ठगलाई कारवाही गर्ने, सहकारी पीडितलाई न्याय दिने ढङ्गले अध्यादेश आएको छ। अब भारतसँग पनि सरकारको चाहिँ नि राम्रो सम्बन्ध बन्दैछ, भारत भ्रमणको पनि कुरा छ। अन्य मुलुकहरूसँग पनि व्यवस्थित ढङ्गले हामी जाँदैछौँ। प्रचण्डले रसातालमा पुर्याएको डुबाएको अर्थतन्त्रलाई माथि ल्याउँदै, वैदेशिक सम्बन्धलाई व्यवस्थित गर्दै र प्रचण्डले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने कुरामा यो सरकार लागेको छ। अब सरकारभन्दा बाहिर बसेर चाहिँ नि अति धेरै चाहिँ नि छटपटेका छन् अहिले प्रचण्ड। सबै कुरा चाहिँ किन गरिँदैछ भन्दाखेरि प्रचण्डको चाहिँ सेरा दरबार काण्डदेखि अनेक काण्ड आएको छ। प्रचण्ड छटपटेका छन् र उनको पार्टी र आफ्नो अस्तित्व जोगाउनको निमित्त प्रचण्डले जुन भरभराट गरेका छन् यसको पछाडि कुनै तथ्य छैन। र फेरि पनि केपी ओली जतिको अडान भएको, केपी ओली जतिको चाहिँ स्ट्रङ क्यापेसिटी भएको प्रधानमन्त्रीले मात्रै यो मुलुकको निर्माण गर्न सक्छ भन्ने।
प्रतिपक्षी दलहरूले एकजुट भएको अवस्था छ। अब सरकारको सत्ता चाहिँ आयु पनि एकदमै कम भएको हो कि अथवा धेरै छैन, यो रातै कतिखेर कुन बेला चाहिँ ढल्न सक्छ भन्ने कुराहरू पनि प्रचण्डले बोल्दै आउनु भएको छ। यदि
प्रचण्डले 4 सरकार ढल्छ त, 275 सिट भएको सदनमा 32 सिटै प्रचण्डले 4 सरकार ढल्दैन त। अनुकूल हुँदा महादेव नेपाल साथ दिनुहुन्छ, नहुँदा त्यो पार्टीले लात हान्नुहुन्छ। उहाँका 7 जनाभन्दा बढी सांसदहरू महादेव नेपालका आज पार्टी फोर्न तयार छ। अनि त्यहीँभित्र वर्षमान र जनार्दनलाई तलाउनको लागि पूर्व राष्ट्रपतिलाई चाहिँ पावरमा ल्याउने, नन्दकिशोर पुन के अरे नन्दकिशोर पुन पछाडि अर्को चाहिँ के अरे विप्लवलाई पनि एकीकरण गर्ने खालको चाहिँ अनेक नौटङ्की गर्नुहुन्छ। प्रचण्ड अहिलेसम्म टिकेको नौटङ्कीले हो होइन, र उहाँको नौटङ्कीको पछाडि कुनै अब विश्वास होला, फेरि विपक्षी एक ठाउँमा होला। नेपाली काङ्ग्रेसका सभापति सबै जानकारीमा हुनुहुन्छ। उहाँ घरि दक्षिणतिर गएर उत्तरको कुरा काट्नुहुन्छ, घरि उत्तरतिर गएर दक्षिणको कुरा काट्नुहुन्छ, घरि शेखर कोइरालाज्यूलाई भेटेर अब काङ्ग्रेस फोरौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भन्न भ्याउनुहुन्छ।
हो
जहाँसम्म उहाँले यो भ्रष्टाचारका फाइल खोल्ने भने चाहिँ सबै नाटक हो, सबै नौटङ्की। फाइल खोलेको होइन, फाइल मिलाएको। बालुवाटार प्रकरणमा उहाँले फाइल खोली भन्नुभयो।
होइन, बेचेन झागलाई पक्रिने बित्तिकै रातारात 12 बजी बनेको सरकार हो, थाहा भइहाल्छ नि यसको औचित्य भन्ने पनि उहाँले भन्दै हिँड्नु भएको छ।
माधव नेपाल के त यो त उसमा व्याख्या गर्नु पऱ्यो नि, प्रमाणका तथ्यका आधारमा हामीले छलफल गर्नु पऱ्यो नि। डाक्टर बाबुराम भट्टराईले वाइट बडीलाई सरकारले स्वामित्व ग्रहण गरेर भ्रष्टाचारको संस्थागत गर्ने निर्णय बाबुराम भट्टराईको पाल्न पऱ्यो। बेचन झालाई समातेर के के नगरे भन्नुभयो होइन।
होइन, सुशासन त प्रचण्ड सरकारले दिएको थियो, ओली सरकारले केही दिन सकेन, भ्रष्टाचार बाहेक भन्छन् क्या।
सुन्यो हामीले आर्जु देउवालाई फसाउने उहाँले षड्यन्त्र गर्नुभएको थियो भन्ने कुरा सुन्यौँ। पछि बेचन झाजीको बयानदेखि लिएर सरकारी वकिलमा अन्य आरोपीहरू सन्देश शर्मा लगायतले कुनै पनि बयान तथ्य प्रमाणले त्यो कुरा पुष्टि हुन सकेन। अनुसन्धानले, अभियोजनले अथवा चाहिँ नि अदालतले गरेको निर्णय हामीले मान्नुपर्छ होइन। र उहाँले सुशासन के दिनुभयो, मैले अहिले पनि भनिसकेँ। भन्सारका अधिकृतहरू, राजस्वका चाहिँ डिजिडीहरू र सिडिओ एसपीहरूलाई घुस खाएर आधिकारिक ढङ्गले राजस्व छलेर, आधिकारिक ढङ्गले भन्सार छलेर मुलुकको बजेट घाटालाई 12 खर्ब पुर्याउने, 1200भन्दा बढी योजनालाई जीर्ण बनाउने अनि आफू र आफ्ना मान्छेहरूलाई चाहिँ पेट भर्ने। एकजना किसान महासङ्घका नेता छन्, अस्ति म कहाँ आएको थिएँ भेट्नलाई, प्रचण्डका सांसदजी हुनु पऱ्यो भने छोरीलाई भेट्नु भनेर प्रदेशको सांसद हुने भए 2 करोड ल्याउनुहोस्, सङ्घीय सांसद हुने 3 करोड ल्याउनुहोस् भने मैले बेकार एमाले छोडेर उता गएछु भन्दै आएको थिएँ एकजनाबाट। अब उहाँका सुशासन के हो, उहाँको सचिवालय के हो, उहाँको परिवार के हो, उहाँको परिवारले के के लाभ प्राप्त गरेको छ, यो भएर प्रचण्डले सुशासन दिए, प्रचण्डले भ्रष्टाचारलाई कारवाही गर्न खोजे भन्ने कुरा चाहिँ अब चाहिँ सामान्यभन्दा सामान्य राजनीतिको कुनै नलेज नभए मान्छेले पनि पत्याउला भन्ने मलाई चाहिँ लाग्दैन है। यो मुलुकको भ्रष्टाचारलाई संस्थागत गर्ने कुरामा विगतको नेतृत्वलाई उहाँले मास्टर भन्नुहुन्छ होइन, मास्टरले पढाएको विद्यार्थी चाहिँ डाक्टर हुन्छ र त्यो मास्टरले विद्यार्थीलाई उपचार गर्न जाँदा नमस्ते गर्छ। र यो विगतको पार्टीहरूलाई आरोप लगाउने प्रचण्ड र रवि लामिछानेहरू चाहिँ विगतका पार्टीहरूले मास्टरको जतिको मात्रै भूमिका खेलेको थियो भने यिनीहरूले चाहिँ डाक्टरको जस्तो भूमिका खेलेका छन्। यिनीहरूले चाहिँ निकै ठुलो चाहिँ विगतको पार्टीभन्दा मौका पाउँदाखेरि निकै ठुलो गम्भीर गल्ती गर्छन् भन्ने कुरा देखिन्छ।
होइन तपाईँले
भन्यो भने त रवि लामिछानेले पनि अमेरिकी शरणार्थी बनाएर पठाएको हो नि त स्वतन्त्र पार्टीले होइन। बालकृष्ण जत्तिकै गम्भीर दोष त रवि लामिछाने पनि, बालकृष्णले भुटानी शरणार्थी बनाएर पठाए होइन, रवि लामिछानेले अमेरिकी शरणार्थी बनाएर पठाए। नेपाली बालकृष्ण जत्तिकै दोषी रवि पनि हुन्।
होइन? त्यहाँ अमेरिकनबाट जन्मेको बच्चालाई पढाउन नसकेर हुन्डी मार्फत मोहन थापालाई पैसा पठाएको कुरा त पुष्टि भइसकेको छ। रवि लामिछाने त कुनै सरकारी कुरा गरेन। रवि लामिछानेले चाहिँ के अरे यो अहिले सरकारले बनाएको चाहिँ के अरे यो फ्रान्सले दिए नि यो रवि लामिछानेजीले राष्ट्रिय परिचय पत्र, त्यो राष्ट्रिय परिचय पत्रमा त्यो कम्पनीसँग कति डिल भएको कुरा मैले गरेको छैन।
राष्ट्रिय परिचय पत्रको।
त्यो त नारायण काजी आफैले गरेर नारायण काजी गृहमन्त्री हुँदैछ त्यसलाई स्थगित गरिदियो। रवि लामिछाने भन्दा त म नारायण काजीलाई धेरै बढी राष्ट्रवादी भन्छु, धेरै भ्रष्टाचार नभएको मान्छे भन्छु, होइन? व्यक्तिका सामान्यभन्दा सामान्य व्यक्तिले सहकारीमा ठगेको पैसा त 2 अर्ब ठग्दो रहेछन् भनेपछि त हिजो 4 करोड पुष्टि भएको अथवा 3 करोड पुष्टि भएको गोविन्दराज जोशी हिजोको भ्रष्टाचारमा पुष्टि भएको नेता यी त हुन् त। अरू राष्ट्रिय परिचय पत्रमा खाएको पैसाको खोजबिन नगर्दा, छानबिन नगर्दा जनताबाट उठाएको सहकारीबाट 2 अर्बभन्दा बढी रकम त उनको भागमा पर्ला नि। प्रचण्डजीका त सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर धेरै कुरा छन्। रामचन्द्र थामीले कति हुन्?
होइन, छ भने त हाल्दा हुन्छ नि त, त्यो यति आएको सरकार छ, जेल हाल्दा हुन्छ भने पनि छन् फेरि कतिपय कुराहरू।
जेल हाल्ने कुरा होइन, अनुसन्धान गर्नु पऱ्यो, त्यतिकै जेल हाल्ने कुरा भएन। अब अलि मुटु भएको छाती भएको गृहमन्त्री चाहिन्छ।
भनेको अहिले गृहमन्त्री चाहिँ मुटु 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 अलिक कमजोर भएको हो त।
अब संजोगले हामी यहाँ पराजित भयौँ। अब यो हर्ट एट्याक भएको बिरामी जस्तो भक्तपुर हामी पराजित भयौँ। अब रमेश लेखकजीको चाहिँ गर्नुभएको छ, अहिलेसम्म मुटु दह्रै छ, अझ त्योभन्दा पनि दह्रो बनाउनलाई म अनुरोध गर्छु। अहिलेसम्म त्यसले पुगेन, अझ धेरै दह्रो मुटु बनाउनुहोस्। तपाईँलाई साथ दिने आम जनता पनि छन्, हामी पनि छौँ। र भ्रष्टाचारीहरू, तस्करहरू, अपराधीहरू चाहे पुरानो खोल ओढुन्, चाहे नयाँ खोल ओढुन्, चाहे जुनसुकै पार्टीको आडमा बस्छन्, ती सबैलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता चाहिँ म
भनेको यो सरकार यति बेला हामीसँग कुराकानीको लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम छ।
र पछिल्लो समय यहाँको अहिले जसरी सरकारको यो काम गतिविधिहरू अलोकप्रिय भए, जसरी चाहिँ केपी शर्मा ओलीको जुन किसिमको चाहिँ हाई हाई थियो, जुन किसिमको प्रशंसा हुन्थ्यो, अहिलेको अवस्थामा आएर खस्कियो। एमाले पार्टी पनि लगभग अब 84सम्म चाहिँ अलिक कमजोर हुने हो कि भन्ने खालको आकलन पनि हुन थालेको छ। यसले अलिकति एमालेलाई अप्ठ्यारो पार्ने अवस्था हो अथवा के हो?
अलोकप्रिय भएको होइन, अलोकप्रिय भयो भन्ने बढी चर्चा गरिएको मैले अघि भनेको जस्तो तपाईँलाई म उदाहरण दिन्छु। 5 दलीय गठबन्धन थियो, सत्ता छोड्ने बेला 18 महिने कार्यकालमा प्रचण्डले चाहिँ 1200 भन्दा बढी योजनालाई जीर्ण बनाएको कुरो त अहिले मैले भने त। अहिले सरकारले निर्माण व्यवसायको आन्दोलनसँग छलफल गर्दैछ। 2 खर्ब जुन दायित्व थियो लगभग अब यो वर्ष तिर्ने अवस्थामा पुगेको छ। 12 खर्बभन्दा बढी चाहिँ नि बजेट घाटामा छ। वैदेशिक ऋण आउने अवस्था छैन, ऋणको भार पनि धेरै बढाउनु हुने अवस्था छैन, रेमिटेन्सले मुलुक धान्नेको अवस्था छ। राजस्वमा हिजो चाहिँ भन्सारदेखि लिएर सिडिओदेखि लिएर सीमा क्षेत्रका चाहिँ नि एसपी साहबहरू सबै घुसकाएर बढिन्थ्यो, राज्यले आधिकारिक ढङ्गले चाहिँ तस्करी गर्थ्यो। अहिले तपाईँ 2 नम्बर क्षेत्रमा जानुभयो भने हिजो प्रचण्ड कमरेडले नियुक्ति गरेका प्रहरी प्रशासनका अझ भएका व्यक्तिहरूले कुन ढङ्गले सेटिङमा तस्करी गरेको छ हेर्नु होला। अहिले यो राजस्व यो 4 महिनाको दौरानमा चाहिँ जुन 48% बढेको छ, अहिले सकारात्मक लक्षणहरू देखिएको छ। सहकारी ठगलाई सम्बोधन गर्ने ढङ्गले, सहकारी ठगलाई कारवाही गर्ने, सहकारी पीडितलाई न्याय दिने ढङ्गले अध्यादेश आएको छ। विविध निजी क्षेत्रलाई सम्बोधन गर्ने ढङ्गले अध्यादेश आएको छ। अध्यादेश चाहिँ नेपालको कानुन बनाउने प्रक्रिया संसदीय ढाँचा चाहिँ बडो लेन्दी भएको हुनाले अध्यादेश ल्याएको छ। यो संसद आउँदा साथै त्यो कुरा पनि सरकारले अनुमोदन गरिहाल्छ। यो सरकारले नयाँ बजेट ल्याएन, पूरक बजेट ल्याएन। यो सरकारको मापन त आउँदो बजेटबाट हुन्छ। त्यसो हुँदाखेरि केपी ओलीको अबको 18 महिने कार्यकालमा आउँदो बजेट जनतालाई निकै ठुलो उत्साह दिने खालको बजेट आउँछ, अर्थतन्त्रलाई बलियो बनाउने कुरा छ। विभिन्न खालका मुलुकहरूको सम्बन्ध जुन ढङ्गले बिग्रिएको थियो, चाइनासँग बिआरआई सम्झौता गरेर 10वटा एउटा रणनीतिक महत्त्वको चाहिने एउटा चाहिँ नि सम्झौता गरेर बिआरआई लगायतका सम्झौताले चाइनासँग सम्बन्ध सुदृढ भएको छ। अब भारतसँग पनि सरकारको चाहिँ नि राम्रो सम्बन्ध बन्दैछ, भारत भ्रमणको पनि कुरा छ। अन्य मुलुकहरूसँग पनि व्यवस्थित ढङ्गले हामी जाँदैछौँ। प्रचण्डले रसातालमा पुर्याएको डुबाएको अर्थतन्त्रलाई माथि ल्याउँदै, वैदेशिक सम्बन्धलाई व्यवस्थित गर्दै र प्रचण्डले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने कुरामा यो सरकार लागेको छ। अब सरकारभन्दा बाहिर बसेर चाहिँ नि अति धेरै चाहिँ नि छटपटेका छन् अहिले प्रचण्ड। कहिले 10 दलीय मोर्चा भन्छन्, कहिले के भन्छन्, हो कहिले सरकार ढल्यो भन्छन्, सामान्य रुगाखोकी लागेको बिरामी चाहिँ आइसियुमा छन् भनेर प्रचार पनि गर्छन्।
होइन, प्रधानमन्त्रीले काम गर्न सक्नु भने राजीनामा दिनुपर्छ भन्नुभएको छ प्रचण्डले त।
यी सबै कुरा चाहिँ किन गरिँदैछ भन्दाखेरि प्रचण्डको चाहिँ सेरा दरबार काण्डदेखि अनेक काण्ड आएको छ। हिजो एमाले चाहिँ अनेक काण्ड भनेर हल्ला गरे, त्यो कुनै काण्ड पुष्टि हुने काण्ड होइन, सबै उहाँहरूले कोठामा बसेर कल्पना गरेर बनाएका काण्डहरू हुन्। त्यसो भएको हुनाले आफू फसिने गम्भीर मानव अधिकार उल्लङ्घनका हिजोका द्वन्द्वकालीन अपराधहरूमा विभिन्न खालका चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्ने र हिजोका भ्रष्टाचार र राजनीतिक आपराधिक कर्मका धेरै कुराहरू एक्सपोज हुने हुनाले प्रचण्ड छटपटेका छन् र उनको पार्टी र आफ्नो अस्तित्व जोगाउनको निमित्त प्रचण्डले जुन भरभराट गरेका छन् यसको पछाडि कुनै तथ्य छैन र यी सबै कुरा समयक्रमसँगै सुध्रेर जानेछ र फेरि पनि केपी ओली जतिको अडान भएको, केपी ओली जतिको चाहिँ स्ट्रङ क्यापेसिटी भएको प्रधानमन्त्रीले मात्रै यो मुलुकको निर्माण गर्न सक्छ भन्ने कुरा चाहिँ स्थापित हुने ढङ्गले सरकार अगाडि बढ्छ र त्यो कुरा चाहिँ क्रमशः जनताले बुझ्दै जानेछ भन्ने लाग्छ।
प्रतिपक्षी दलहरूले एकजुट भएको अवस्था छ। अब सरकारको सत्ता चाहिँ आयु पनि एकदमै कम भएको हो कि अथवा धेरै छैन, यो रातै कतिखेर कुन बेला चाहिँ ढल्न सक्छ भन्ने कुराहरू पनि प्रचण्डले बोल्दै आउनु भएको छ। यद्यपि उहाँले के भन्नुभएको छ भने मलाई सरकारमा आउनुपर्ने जरुरी पनि छैन, मलाई ढाल्नुपर्ने जरुरी पनि छैन, सरकार आफै ढल्छ, म किन लागि पर्नु परेको छ, मलाई के को चटपटी छ भन्नुहुन्छ उहाँ।
प्रचण्डले चारै सरकार ढल्छ त, 275 सिट भएको सदनमा 32 सिटै प्रचण्डले चारै सरकार ढल्दैन त। उहाँ त
किनकि उहाँको सरकार हुँदाखेरि जुन किसिमको भ्रष्टाचारका फाइलहरू खोलिएको थियो त्यो चाहिँ अहिलेको सरकारले खालि थमथमायो अथवा लुकायो भन्ने खालको आरोप छ।
यति धेरै यो पिन्दमाको लोटा हुनुहुन्छ कि कोशी जानुहुन्छ, कोशी प्रदेशको नामै नराई पहिचान वाइस नारा लाउनुहुन्छ, अनि फेरि त्यही कोशी प्रदेश सभामा उहाँले कोशी प्रदेश सभामा सांसदहरूलाई भोट हाल्न लाउनुहुन्छ होइन। उहाँ चाहिँ उपेन्द्र यादवजी आफै सरकारमा जाँदाखेरि उहाँको पार्टी फोर्नुहुन्छ, उहाँको सरकारले सङ्कट आउँछ भनेर। पछि फेरि उपेन्द्रजीले समाजवादी मोर्चामा आह्वान गर्नुहुन्छ, उपेन्द्रजीले त्यसलाई अस्वीकार गरिदिनु भएको छ। माधवजीलाई फकाएर हाम्रो एमालेको सरकार फुट्नका लागि असंवैधानिक विधेयक ल्याउनुहुन्छ होइन, जम्मा 20% सांसद या केन्द्र सचिवले पार्टी फोर्नु भयो एमाले फोर्नुहुन्छ। अनि उहाँलाई अनुकूल हुँदा माधव नेपाल साथ दिनुहुन्छ, नहुँदा त्यो पार्टीले लात हान्नुहुन्छ। उहाँका 7जनाभन्दा बढी सांसदहरू माधव नेपालका आज पार्टी फोर्न तयार छन्। जनार्दन शर्माजीसँग 15जनाभन्दा बढी सांसदहरू एक ठाउँमा उभिरहनु भएको छ, प्रचण्डलाई कुनै पनि बेला चुनौती दिनुपर्छ भन्ने ढङ्गले होइन। अनि त्यहीँभित्र वर्षमान र जनार्दनलाई तलाउनको लागि पूर्व राष्ट्रपतिलाई चाहिँ पावरमा ल्याउने, नन्दकिशोर पुन के अरे नन्दकिशोर पुन पछाडि अर्को चाहिँ के अरे विप्लवलाई पनि एकीकरण गर्ने खालको चाहिँ अनेक नौटङ्की गर्नुहुन्छ। प्रचण्ड अहिलेसम्म टिकेको नौटङ्कीले हो होइन, र उहाँको नौटङ्कीको पछाडि कुनै अब विश्वास होला, फेरि विपक्षी एक ठाउँमा होला, उहाँले सशक्त मुभमेन्ट गर्नु होला भन्ने मलाई लाग्दैन।
होइन, भेटघाट त तीव्र रूपमा छ नि त।
अब जहाँसम्म
नेपाली काङ्ग्रेसका सभापतिसँग जुन किसिमको भेटघाटहरू भइरहेको छ भन्ने कुरा सुन्नमा आउँछ।
त्यो अनुनय विनयको कुनै अर्थ छैन, किनभने नेपाली काङ्ग्रेसका सभापति सबै जानकारीमा हुनुहुन्छ। उहाँ घरि दक्षिणतिर गएर उत्तरको कुरा काट्नुहुन्छ, घरि उत्तरतिर गएर दक्षिणको कुरा काट्नुहुन्छ, घरि शेखर कोइरालाज्यूलाई भेटेर अब काङ्ग्रेस फोरौँ हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भन्न भ्याउनुहुन्छ होइन।
हो।
घरि शेरबहादुर देउवाका गएर किन केपी ओलीले साथ दिनुहुन्छ, मै बनाउँछु नि प्रधानमन्त्री भन्न भ्याउनुहुन्छ। यो खालको चाहिँ नि द्वैत चरित्र जुन ढङ्गले प्रकट भइरहेछ त्यो कुरा चाहिँ उहाँले थेग्नु होला भन्ने मलाई लाग्दैन। अब जहाँसम्म उहाँले यो भ्रष्टाचारका फाइल खोले भने चाहिँ सबै नाटक हो, सबै नौटङ्की, फाइल खोलेको होइन, फाइल मिलाएको। बालुवाटार प्रकरणमा उहाँले फाइल खोले भन्नुभयो, माधव नेपाल
होइन, बेचेन झागलाई पक्रिने बित्तिकै रातारात 12 बजी बनेको सरकार हो, थाहा भइहाल्छ नि यसको औचित्य भन्ने पनि उहाँले भन्दै हिँड्नु भएको छ।
के त यो त उसमा व्याख्या गर्नु पऱ्यो नि, प्रमाणका तथ्यका आधारमा हामीले छलफल गर्नु पऱ्यो नि। बालुवाटार प्रकरणमा पटक पटक 300 भन्दा बढी रोपनी जग्गा सरकारी जग्गा निजी क्षेत्रलाई दिने माधव नेपालको क्याबिनेटको निर्णयलाई उहाँले के गर्नुभयो, घरमा गएर ज्वाइँ साहब बयान लिएर टुङ्ग्याइदिनु भयो। डाक्टर बाबुराम भट्टराईले वाइट बडीलाई सरकारले स्वामित्व ग्रहण गरेर भ्रष्टाचारको संस्थागत गर्ने निर्णय बाबुराम भट्टराईको पालामा पर्यो, त्यो कुरालाई उहाँले मिलाउनु भयो। बाबुराम भट्टराईको क्याबिनेट निर्णयले बालुवाटार प्रकरणलाई थप अगाडि बढायो, त्यो मिलाउनु भयो। हिलालमणि पौडेल यो दुवै प्रकरणमा मुख्य सचिव थिए, त्यो कुरा मिलाउनु भयो। पशुपतिको जलहरी भनेर हल्ला हल्ला गर्नुभयो। सुन पित्तल भने राजन दाहालले अहिले बोल्ने ठाउँ छ, राजन दाहाल जवाफ दिनु पर्दैन यो कुराको, त्यो सुनेको भने पुष्टि भयो। वेट तलमाथि हो भन्ने कुरा त्यो कुरा पुष्टि हुन सकेन। बेचन झालाई समातेर के के नगरे भन्नुभयो होइन।
अनि सुशासन त प्रचण्ड सरकारले दिएको थियो, ओली सरकारले केही दिन सकेन, भ्रष्टाचार बाहेक भन्छन् क्या।
सुन्यौँ हामीले आर्जु देउवालाई फसाउने उहाँले षड्यन्त्र गर्नुभएको थियो भन्ने कुरा सुन्यौँ। पछि बेचन झाजीको बयानदेखि लिएर सरकारी वकिलमा अन्य आरोपीहरू सन्देश शर्मा लगायतले कुनै पनि बयान तथ्य प्रमाणले त्यो कुरा पुष्टि हुन सकेन होइन। एउटा अडियो जुन आयो बाहिर सन्देश शर्माजीको अडियो, त्यसमा चाहिँ नि मन्जु खाँड र चाहिँ नि आर्जु देउवाको नाम पनि लियो।
हो हो।
त्यो अडियोलाई हामीले पनि एक्सपोज गर्यो, त्यो एक्सपोज गरेको मैले नै हो। पछि बुझ्दै जाँदा त्यो अडियो र प्रमाणहरूले जुटेन, त्यो चाहिँ मेल खाएन भन्ने कुरा सरकारी वकिलको अनुसन्धानले देखायो। अनुसन्धानले, अभियोजनले अथवा चाहिँ नि अदालतले गरेको निर्णय हामीले मान्नुपर्छ होइन। र उहाँले सुशासन के दिनुभयो, मैले अहिले पनि भनिसकेँ, भन्सारका अधिकृतहरू, राजस्वका चाहिँ डिजिडीहरू र सिडिओ एसपीहरू घुस खाएर आधिकारिक ढङ्गले राजस्व छलेर आधिकारिक ढङ्गले भन्सार छलेर मुलुकको बजेट घाटालाई 12 खर्ब पुर्याउने, 1200भन्दा बढी योजनालाई जीर्ण बनाउने अनि आफू र आफ्ना मान्छेहरूलाई चाहिँ पेट भर्ने। एकजना किसान महासङ्घका नेता छन्, अस्ति म कहाँ आएको थिएँ भेट्नलाई, पर्यटनका सांसदजी हुनु पऱ्यो भने छोरीलाई भेट्नु भनेर, प्रदेशको सांसद हुने भए 2 करोड ल्याउनुहोस्, सङ्घीय सांसद हुने 3 करोड ल्याउनुहोस् भने मैले बेकार एमाले छोडेर उता गएछु भन्दै आएको थिएँ एकजनाबाट। अब उहाँका सुशासन के हो, उहाँको सचिवालय के हो, उहाँको परिवार के हो, उहाँको परिवारले के के लाभ प्राप्त गरेको छ, यो भएर प्रचण्डले सुशासन दिए, प्रचण्डले भ्रष्टाचारलाई कारवाही गर्न खोजे भन्ने कुरा चाहिँ अब चाहिँ सामान्यभन्दा सामान्य राजनीतिको कुनै नलेज नभए मान्छेले पनि पत्याउला भन्ने मलाई चाहिँ लाग्दैन है।
भनेको अहिलेको अवस्थामा प्रचण्डले सुशासन दिए भनेर चाहिँ भ्रम छर्दै हिँडे हो नि त त्यसो भए कि के हो त? यसलाई कसरी जनताले?
ठुलो भ्रम छरेका छन्। यो मुलुकको भ्रष्टाचारलाई संस्थागत गर्ने कुरामा विगतको नेतृत्वलाई उहाँले मास्टर भन्नुहुन्छ होइन, मास्टरले पढाएको विद्यार्थी चाहिँ डाक्टर हुन्छ र त्यो मास्टरले विद्यार्थीलाई उपचार गर्न जाँदा नमस्ते गर्छ। र यो विगतको पार्टीहरूलाई आरोप लगाउने प्रचण्ड र रवि लामिछानेहरू चाहिँ विगतका पार्टीहरूले मास्टरको जतिको मात्रै भूमिका खेलेको थियो भने यिनीहरूले चाहिँ डाक्टरको जस्तो भूमिका खेलेका छन्। यिनीहरूले चाहिँ निकै ठुलो चाहिँ विगतको पार्टीभन्दा मौका पाउँदाखेरि निकै ठुलो गम्भीर गल्ती गर्छन् भन्ने कुरा देखिन्छ होइन।
होइन, तपाईँले यसो भन्नु त फेरि ठुल्ठुला पार्टीहरू मिलेर चाहिँ भट्टराईलाई चाहिँ संरक्षण गरे भन्ने आरोप चाहिँ फेरि छ नि त। फेरि यसलाई नेकपा एमाले र काङ्ग्रेसले भट्टाचार्यलाई संरक्षण गर्ने पार्टी हो भन्छन् बाहिर फेरि।
त्यो भएर भ्रष्टाचारहरूलाई ल म तपाईँलाई पुष्टि भएको भ्रष्टाचार भन्छु नि त। खुमबहादुर खड्काजीलाई भ्रष्टाचार पुष्टि भएको कति भन्दा 4 करोड होइन त। बालकृष्ण खाँडलाई त पुष्टि भएको छैन, छलफल हुँदैछ। अब यद्यपि भुटानी शरणार्थीलाई नेपालीले भुटानी शरणार्थी बनाएको भनेको नेपालीले भुटानी नागरिकता दिएर पठाएको हो। अब त्यसलाई कति गम्भीर प्रकृतिको भने त्यो छलफल गरौँला। त्यो भन्यो भने त रवि लामिछानेले पनि अमेरिकी शरणार्थी बनाएर पठाएको हो नि त स्वतन्त्र पार्टीले होइन। बालकृष्ण जत्तिकै गम्भीर दोष त रवि लामिछाने पनि, बालकृष्णले भुटानी शरणार्थी बनाएर पठाए होइन, रवि लामिछानेले अमेरिकी शरणार्थी बनाएर पठाए, नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएर पठाए। त्यो भएर बालकृष्ण जत्तिकै दोषी रवि पनि हुन् होइन। त्यहाँ अमेरिकनबाट जन्मेको बच्चालाई पढाउन नसकेर हुन्डी मार्फत मोहन थापालाई पैसा पठाएको कुरा त पुष्टि भइसकेको छ। अमेरिकन इन्फर्मल श्रीमती भनौँ न, निकै ढिलो
होइन, त्योभन्दा ठुला ठुला फाइलहरू चाहिँ पुराना नेताहरूसँग छ, त्यो फाइल चाहिँ किन खोलेन ओली सरकारले भन्ने चाहिँ जनताको गुनासो जनगुनासो बढ्यो भन्छन् क्या।
त्यो फाइल त भने त मैले भने त खुमबहादुर खड्काले कति गर्नुभयो भन्दा 4 करोड होइन। क्यान्टोनमेन्ट घोटालामा मैले नै प्रचण्ड गभर्मेन्टको विरुद्ध हालेको अख्तियारमा मुद्दा कति भन्दा हामीले 4 अर्ब जेनरल हिसाब गर्दाखेरि होइन। रवि लामिछाने त कुनै सरकारी कुरा गरेन। रवि लामिछानेले चाहिँ के अरे यो अहिले सरकारले बनाएको चाहिँ के अरे यो फ्रान्सले दिए नि यो रवि लामिछानेजीले राष्ट्रिय परिचय पत्र, त्यो राष्ट्रिय परिचय पत्रमा त्यो कम्पनीसँग कति डिल भएको कुरा मैले गरेको छैन।
राष्ट्रिय परिचय पत्रको।
त्यो त नारायण काजी आफैले गरेर नारायण काजी गृहमन्त्री हुँदैछ त्यसलाई स्टेज गरिदियो। रवि लामिछाने भन्दा त म नारायण काजीलाई धेरै बढी राष्ट्रवादी हुन्छु, धेरै भ्रष्टाचारमा नभएको मान्छे भन्छु होइन। त्यो मैले हिसाब किताब गरेको होइन। व्यक्तिका सामान्यभन्दा सामान्य व्यक्तिले सहकारीमा ठगेको पैसा त 2 अर्ब ठग्दो रहेछन् भनेपछि त हिजो 4 करोड पुष्टि भएको अथवा 3 करोड पुष्टि भएको गोविन्दराज जोशी हिजोको भ्रष्टाचारमा पुष्टि भएको नेता यी त हुन् त, अरू पुष्टि नभएकोले त हजाबर आरोप लगाएर त भएन भन्दा त सरकारी अवसर नपाउँदा राष्ट्रिय परिचय पत्रमा खाएको पैसाको खोजबिन नगर्दा छानबिन नगर्दा जनताबाट उठाएको सहकारीबाट 2 अर्बभन्दा बढी रकम त उनको भागमा पर्ला नि होइन। त्यसो हुँदाखेरि यी चाहिँ त कति ठुला भ्रष्टाचारी भयो त। अब प्रचण्डजीका त सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर धेरै कुरा छन्। रामचन्द्र सामग्री कति हो?
होइन, छ भने त हाल्दा हुन्छ नि त, त्यो यति आएको सरकार छ जेल हाल्दा हुन्छ भने पनि छन् फेरि कतिपय कुराहरू।
जेल हाल्ने कुरा होइन, अनुसन्धान गर्नु पऱ्यो, त्यतिकै जेल हाल्ने कुरा भएन। अब अलि मुटु भएको छाती भएको गृहमन्त्री चाहिन्छ।
भनेको अहिले गृहमन्त्री चाहिँ मुटु अलिक कमजोर भएको हो त।
अब संजोगले हामी यहाँ पराजित भयौँ। अब यो हर्ट एट्याक भएको बिरामी जस्तो भक्तपुर हामी पराजित भयौँ। अब रमेश लेखकजीको चाहिँ गर्नु भएको छ, अहिलेसम्म मुटु दह्रै छ, अझ त्योभन्दा पनि दह्रो बनाउनलाई म अनुरोध गर्छु। अहिलेसम्म त गर्नु भएकै छ, त्यसलाई फेरि म आलोचना गर्दिनँ। त्यतिले पुगेन, अझ धेरै दह्रो मुटु बनाउनुहोस्। तपाईँलाई साथ दिने आम जनता पनि छन्, हामी पनि छौँ। र भ्रष्टाचारीहरू, तस्करहरू, अपराधीहरू चाहे पुरानो खोल ओढुन् चाहे नयाँ खोल ओढुन्, चाहे जुनसुकै पार्टीको आडमा बस्छन्, ती सबैलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले
भनेको यो सरकारले कसैलाई छोड्दैन भन्ने कुरा नै हो त्यसो भए।
भ्रष्टाचारीहरू, अपराधीहरूलाई तिनीहरूको जात पनि हुँदैन, रङ पनि हुँदैन, पार्टी पनि हुँदैन, आस्था पनि हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ निर्ममताका साथ।
हस्, महत्त्वपूर्ण कुरा गरेँ, धन्यवाद तपाईँलाई, thank you.
हस्, धन्यवाद।